छोरी स्कुटर चढेर गइसकिन् है, यहाँ हेर्नु। सारा स्टन्ट देखाएको हो माइसा baby. Wow, nice stunt, wow. अब ल स्टन्ट हेर्नु, ऊ जुत्तै उकिसक्यो। घिउमा तारिदिन्छु कि माइसालाई हेल्दी हुन्छ भनेर चाहिँ तेलमा तार्दिनँ है त। छोरी आउने बित्तिकै "Mummy surprise, mummy wow surprise" भन्ने हो फेरि। सस्तो हुन्थ्यो, अलिकति पैसा कम हुने बेलामा आलु ल्याएर राख्यो, आलु उसिनेर खायो, आलुको तरकारी खायो, आलु र गुन्द्रुक खायो। हिमेश सरले मलाई 1 मन्थको मात्रै पैसा दिनुभएको, यो 1 मन्थको मात्रै दिनु पर्ला छोरीको फी। छोरी चाहिँ त्यहाँ तलको भाइ आएको, बाइकमा गइहाल्यो सर्र परेर। म पो एक्लै छोडिदिएर गएँ बाइक। मेरी काली काली थिए नि, मैले गोरी बनाएको छु हिजो नुहाएर। आइडिया, यो लगाइदिउँ, यो लगाइदिउँ। कुन चाहिँ हो? एउटा टुक्रो छैन क्या हो यहाँ? छिटो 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 चाहिँ सब्सक्राइबर 4 लाख पुऱ्याइदिनु होला। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। तपाईँको दिनहरू कस्तो बित्दैछन्? मेरो चाहिँ यही छोरीको स्याहार सुसार गर्दै बित्दैछन्। अब चाहिँ छोरी 2:30 भयो। अनि म चाहिँ उसलाई एकदमै मनपर्छ के, आलु फ्राई भनौँ, फ्रेन्च फ्राई भनौँ, अब ठ्याक्कै फ्रेन्च फ्राई होटेलको जस्तो, रेस्टुरेन्टको जस्तो त आउँदैन, तर अलिक बाक्लो काट्नुपर्छ भनेर चाहिँ थाहा छ है। अब घाममा अलिअलि सुकाउने, फ्रिजिङ गर्ने गर्नुहुन्छ। अब म चाहिँ डाइरेक्ट यसरी काटेर आलुमा तारिदिन्छु, त्यो ममा फुर्सद पनि छैन है। अनि अब त्यही हो, छोरीको स्याहार सुसार गर्नै पऱ्यो गाइज। अलि ठुली भएपछि हामीले पनि स्याहार सुसार गर्ने नि बुढेसकालमा, स्वार्थै त हो सबै कुरा होइन। बाबुआमाले नि, हामीले नि छोराछोरीलाई त्यही भनेरै सोचेरै उ गर्छौँ नि त, राम्रो पढ्यो भने त आफ्नो नाक राख्देलान्, त्यो पनि एउटा स्वार्थ हो होइन। यस्तै हो, स्वार्थैलाई पेट भराउने खाना दिने त होइन फेरि होइन। त्यही पनि छोरीको लागि आलु फ्राई हुँदैछ। धेरै कुरा के गर्नु होइन, जति कुरा गरे नि सकिँदैन कुरा त। आलु चाहिँ को कोलाई मनपर्छ भन्नु है। मलाई चाहिँ असाध्यै पहिला पहिला बेसरी आलु नै खाएर, अब आलु सस्तो हुन्थ्यो, अलिकति पैसा कम हुने बेलामा आलु ल्याएर राख्यो, आलु उसिनेर खायो, आलुको तरकारी खायो, आलु र गुन्द्रुक खायो, गर्दा गर्दा मलाई आजकल आलु नै मन पर्दैन। ल, अब मेरो किचन यस्तो छ भनिराख्नु पर्दैन है, यस्तै नै छ। म चाहिँ फेरि आलु चाहिँ जहिले पनि साथीहरू है, घिउमा तारिदिन्छु कि माइसालाई हेल्दी हुन्छ भनेर चाहिँ तेलमा तार्दिनँ है त, घिउमा तार्छु। अब चिजमा के केमा तार्नुहुन्छ फेरि अब भन्नु होला, यसमा तार उसमा तार, एटलिस्ट म चाहिँ घिउमा तार्छु है त। साथीहरू, घिउ पनि सकिसकेछ हेर्नु त, एक महिना पनि भएन। फेरि यो घिउ त साह्रै मिठो रहेछ, मैले अनलाइन अर्डर गरेको हो है। अनि म पनि खाइदिने बेला बेला। खास गरी चाहिँ अब छोरीकै लागि भनेर चाहिँ घिउ टुट्दैन है आजकल। म खाँदिनँ थिएँ फेरि, मेरो घिउको कहानी बेग्लै छ, त्यो तपाईँहरूलाई थाहा होला। फेरि घिउको कहानी त पहिला, अब पहिला पहिला काम गर्न बस्दाखेरि घिउ खाएँ भनेर त्यो गरेदेखि मैले चाहिँ कहिले पनि घिउै खान्थिनँ। माइसा जन्मेदेखि फेरि घिउ खान मन लाग्ने हुन लाग्यो। पहिला माइसा पेटमा हुँदा कतिले ल्याइदिनु भयो, कतिले ल्याइदिनु भयो, त्यो घिउहरू त त्यत्तिकै कुहेर ढुसी लाएर जान्थेँ। अहिले चाहिँ अब एकदमै खान मन लाग्छ, के भन्नु। र म जहिले नि आलु फ्राई चाहिँ माइसालाई घिउमा गरिदिने गर्छु है त। घिउ आफै पनि खर्रेको हुन्छ है साथीहरू, त्यही भएर घिउलाई खराइराख्न चाहिँ उ छैन, के अरे धेरै खराइराख्न। सो घिउ अलि बढी भयो भने चाहिँ राम्ररी फुर्र परेर पाक्छ कि। अब घिउ हाल्दा पनि लोभ मान्नुपर्ने छ, किनभने एकदमै महँगो छ घिउ है। मैले भनिराख्नु पर्दैन, तपाईँहरू सबैलाई थाहा छँदैछ। के परेछ बाबु? एउटा त सिँगै आलु परेछ। अब मेरो छोरी आउने बित्तिकै "मम्मी सरप्राइज, मम्मी वाउ सरप्राइज" भन्ने हो। फेरि केही अलिकति नयाँ केही किनेर ल्याएँ भने पनि "मम्मी सरप्राइज" भन्छ। घरमा आउँदा केही अलिकति चेन्जेस देखेन भने सरप्राइज भन्छ। ल है, आलु को कोलाई मनपर्छ साथीहरू भन्नु। मेरो छोरीलाई त असाध्यै मनपर्छ। तपाईँको छोराछोरी तपाईँलाई मनपर्छ कि पर्दैन? मलाई चाहिँ मन पर्दैन आजकल। वाउ, कस्तो बास्ना आइसक्यो आलुको। Yummy guys, yummy. ल, फाइनली चाहिँ मेरो छोरीको फ्रेन्च फ्राइज रेडी भयो गाइज। यसरी चाहिँ तेल सोस्छ क्या अरे, त्यही भएर। अब छोरी आउने बेलामा ठिक्क हुन्छ यो। माइसा आउने बेलामा ठिक्क हुन्छ। रेडी भयो गाइज। अब चाहिँ मलाई माइसाको फी तिर्न जान छ। मैले यहाँ पैसा पनि रेडी गरेको छु साथीहरू, पैसा चाहिँ रेडी गरेको छु माइसाको फी तिर्नको लागि। सो अहिले चाहिँ 1 मन्थको मात्रै दिनु पर्ला है। अनि त्यसपछि अहिले अब कति छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। हिमेश सरले मलाई 1 मन्थको मात्रै पैसा दिनुभएको, यो 1 मन्थको मात्रै दिनु पर्ला छोरीको फी। गाइजहरू, पैसाको हावा कस्तो हुन्छ भनेर जहिले भन्छु होइन। अनि त्यस अब जाने टाइम भयो, म छोरी लिन जान्छु। अनि फी पनि 1 मन्थको बुझाएर आउँछु यो मङ्सिरको। अनि भोलि पठाइदिन्छु भन्नुभएको, अनि भोलि पठाएपछि अथवा झिक्दिएपछि, दिएपछि मलाई अनि फेरि भोलि दिनु पर्ला। अहिले दिइहालौँ। अब स्कुलमा पनि पहिला म पनि स्कुल पढाउने भएर स्कुलको कथा व्यथा मलाई थाहा छ क्या, स्यालेरी दिनुपर्छ टाइममा, कति कुराहरू हुन्छ नि त। त्यही भएर म चाहिँ सक्दो टाइम भनेकै स्कुलले भनेको टाइममा दिउँ भन्ने हुन्छ। सो त्यही हो गाइज। अब छोरी चाहिँ यहाँ आलु देखेर सरप्राइज हुने भइन्। मम्मीले आलु, उसलाई चाहिँ देखि सरप्राइज लाग्छ। म चाहिँ लिन जाँदैछु है बाटोमा। आलु देखेर चाहिँ सरप्राइज, उसलाई जे नयाँ देख्यो सरप्राइज लाग्छ। सो पहिल्यैदेखि यस्तैमा बस्ने बानी क्या है, खेती किसानी यस्तो पुरै खुल्ला ठाउँ, आनन्द है। छोरी चाहिँ त्यहाँ तलको भाइ आएको, बाइकमा गइहाल्यो सर्र परेर। म पो एक्लै छोडिदिएर गई, बाइक चढ्न पाएर। हेर त छोराछोरी, कसैले एउटा चक्लेट दिएर होइन, आऊ यहाँ बाइकमा बस भने नै गइहाल्ने। गइसकिन् है माइसा चाहिँ अगाडि गइसक्यो। हाई छोरी, सरप्राइज। ये खाइसु उ यहाँ बसेर, प प प उइ। त्यो होइन, त्यो होइन, बसेर खाइसु ल पहिला, त्यो होइन। झन् त सबै गरिदिएर। ओहो नि, मैले त मेरी काली काली थिएँ नि, मैले गोरी बनाएको छु हिजो नुहाएर। नगर, नगर, टोक्छ।
हेर्नु त कति राम्री भई, कति मोटी छे। घिउ भात मात्रै खान्छे, शुद्ध घिउ र शुद्ध दुध चाहिन्छ, थोरै पानी मिसाई खाने। अब कालीलाई खोइ, यहाँ के हो? कालीलाई अब एउटा लुगा लगाइदिनु पर्छ है। लुगा पहिला किनेको पोहोर सालमा जाडो महिनामा कता बाहिर खेल्न जाँदा कहाँ छोडी। अब यसलाई चाहिँ एउटा राम्रो लुगा लगाइदिने किनेर। पहिला पनि दुई तिनवटा लुगा सब हराउँछ एकचोटि। को हेर्नु त, यहाँ मातेर यो माया गऱ्यो भने त्यस्तो मतुरी। ल छोड त। ए माइसाको लुगा ठिक हुन्छ कि म हेर्छु है यसलाई एउटा गाइजहरू।
आमाको ज्याकेट।
हुन्न है, यो हुन्छ है हुन्न?
आमा ज्याकेट।
यो रबिनाको ज्याकेट हो कि खास त्यो उ हुने बेलाको।
ज्याकेट।
माइसालाई लाउँछु भनेर गरेको, माइसालाई ठुलो हुन्छ, अब कालीलाई झन् कहाँ हुन्थ्यो होला र। आइडिया, यो लगाइदिउँ, यो लगाइदिउँ चाहिँ हुन्छ। ल के खोज्या? के चाहियो? ल ल ल, खोज, ल खोज खोज खोज। What you need? What you want? You want this? Okay, take it. Wow. Okay, you want this? Take it. Wow, so nice.
Happy birthday.
Thank you, Maisa बेबीलाई। जाऊ उता जाऊ। त कस्तो राम्रो देख्यो माइसा बेबीलाई त ह्याट लगाएर। Wow, so cute, my baby. उता हेर न एकचोटि, उ त्यहाँ क्यामेरामा। वाउ, साथीहरू हेर्नु त, कपाल मिल। Wow, nice baby, you looking so pretty. फाल्दी। साथीहरू, यो चाहिँ मेरो कालु, माइसाको कालुलाई ठिक्क हुन्छ होला क्या यो। आऊ त यहाँ कालु, come here. Good girl. मेरो कालु घरबाट बाहिर कहीँ जाने, बिहान बेलुका त्यही घुमेर आउने हो। त्यति जाडो पनि छैन, ठिकै हुन्छ होला। किन किन्नु, नर्मली पनि 800 कति कति भनिहाल्छ नि है कालु, 800 1000 ल्याऊ। उहाँ यसको त जहिले ब्ल्याङ्केट पनि म धोएर सुकाइदिन्छु, ए, धोएर सुकाइदिन्छु रे, उठाएर सुकाइदिन्छु जहिले तातो। वाउ। ल ट्याक्कै भयो भाइ, यो तलको यति काटिदिनु पर्ने रहेछ, सु गर्न पनि मिल्ने, एकदमै ठिक्क भयो। ल कसम से यो चाहिँ कालुलाई। कालु उता हेर त, ऊ त्यहाँ क्यामेरामा हेर त कालु। ए मोटीलाई त ठिक्क भयो यो। अब यहाँनिर थोरै यसरी खुम्चाइदिँदा नि हुँदो रहेछ, थोरै पिसा फेर्न पनि मिल्ने, यहाँ तलतिर दुधु दुन पनि मिल्ने, यसो यसो गरेर दुधु किन्नै पर्दैन है कालु। ल उता हेर, अगाडि अगाडि हेर। ओ उता नै पर्छ फेरि। तर ले न यहाँ हेर न, कालीले माइसा लुगा लाए तिम्रो नाना। यहाँ हेर न, ए, कालीले माइसा। यस्तै चाहिँ म्या म्या गर्छन् छोराछोरी है। ल सुत्ने, ल ल ल। हामी चाहिँ साथीहरू अब छोरीलाई खेल्नलाई तल लान लाग्यो, रुँदै गनगन गर्दैछिन्, जाम है त। मेरो छोरी स्कुटर चढेर गइसकिन् है, यहाँ हेर्नु। सारा पुरै उसलाई त ह्यान्डल यस्तो यस्तो गर्न नि आउँछ फेरि। साइड साइडमा यस्तो यस्तो गर्न नि आउँछ। यता यता लग, यता। यिनै हुन् क्या मेरो छोरी, यता लग। सबै आउँछ मेरो छोरी माइसालाई चाहिँ ह्यान्डलहरू यता यता गर्न पनि। ल, चढ त। जाऊ, जाऊ। ए गुड। ताली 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 ताली। यस यस। यता ल्याऊ, यता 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 ल्याऊ। अब जाऊ फेरि। Go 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 go. Come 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 come. Follow mommy, follow mommy, follow mommy, follow mommy baby, follow mommy, follow mommy. Good. Come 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 come. आउँदिनौ? के गर्यो? माइसा बेबीको स्कुटर बिग्रियो अरे के, यसरी ठेल्ने रे। ए, ठेलेको बिग्रियो तिम्रो स्कुटर? हो? हो नि, माइसा बेबीको स्कुटी हो। ओ काली पनि लुगा लाएर घुम्न आएको छ बाहिर ऊ।
बेबी, स्कुटर ठेलेको बिग्रेर हो। आऊ, आऊ, come. Go, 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 come, come, come. Yes, good, very good. Handle पनि सिधा पार ल। Good, my baby, my beautiful daughter, very good. सिधा पार ह्यान्डल, सिधा पार। Good, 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 my baby, good, very good. सिधा पार है। हो, गुड, गुड, गुड। फेरि केही हुन्न, Mommy is here. Stunt है यो चाहिँ मेरो छोरीको। स्टन्ट देखाएको हो माइसा baby. Wow, nice stunt, wow, wow. Mummy जता गयो त्यो त्यहाँ हो नि। Wow, nice stunt. Stunt त खतरा छ। Wow, nice, nice, nice. लड्छ है बाबा, बिस्तारै। छिटो गर न, जामु त्यहाँ ललिपप किन्न। अब लड। स्टन्ट हेर्नु, ऊ जुत्तै उकिसक्यो। यो के खाले स्टन्ट हो यो? अरे हाँसेर माऱ्यो। घर हिँड नि त निनी, अब हिँड्छन्। मम बोकम। उसलाई निन्द्रा लाग्यो क्या, त्यही भएर निउ खोजिरह मलाई। हिँड जाऊँ, हिँड। उसले आफैले राखेको त्यसरी। कम त नक्कली। नहाँस्नु मम्मी, नहाँस्नु मम्मी भन नि त। यहाँ हेर्नु न, यहाँ हेलमेट राख्ने स्टाइल उसले आफैले राखेको थियो खोलेर टाउकोबाट। कम त नक्कली छ माइसा। उसलाई आज खेल्न मन छैन जस्तो छ, निन्द्रा लागिरहेको उसलाई। साथीहरू, यो फोटो चाहिँ यो उल्टो र पाल्टो राखेको छ, मैले झिकेको थिएँ, देख्नुभयो होला। अब यही फोटोलाई म चाहिँ फेरि सजाउँदैछु, मिलाएर राख्दैछु। सबैले मलाई मेघाले यस्तो गर्दा कुन चाहिँ हो, एउटा टुक्रो छैन कि क्या हो यहाँ? त्यही हो, मेघाले यस्तो गर्दा छोरीलाई केही असर पर्ला, यस्तो चाहिने नचाहिने काम चाहिँ। यही हो, यही हो, मिल्यो। नगर भन्नु पनि भयो, अनि फेरि मलाई खालि यो फोटोले माइसाले दुःख दिँदै गर्थेँ कि, खालि ड्याडी जाने भन्ने के भन्ने, अनि तर यो सबै कुरा सल्युसन होइन रहेछ। गान्टा गान्टी छु, पुड्का पुड्की छु, गाह्रो छ काम गर्नु पनि। त्यो विधि तन्किँदा नि सकिँदैन हौ, छ्या, पुड्को हुन नि टेन्सनै छ। ल, मेरो छोरी कति राम्री है साथीहरू, हेर्नु त यो टक्लो लान, निधारमा टिका मात्रै। राम्रो आयो फोटो दुइटा, यो र यो राम्रो आएको छ। यस्तो हो कि यो फोटो निकाल्नु राख्नु मात्रै पनि सल्युसन होइन रहेछ कि। त्यो अहिले भर्खर भाइरल भएको एउटा न्युज थियो नि, एकदमै जताततै, ड्याडी 10 वर्षपछि आएको भन्ने। त्यहाँ पनि मैले कति घोरेर हेर्छु क्या, त्यो केटी चाहिँ छोरी त्यति इमोसनल हो, उसको ड्याडी हो, माया लाग्छ, अभियसली लाग्छ, सबैको मन एउटै कहाँ हुन्छ, सबैको आँसु मात्रै कहाँ झर्छ त हाम्रो जस्तो होइन। तर त्यो सानो बच्चा यस्तो अब्जर्भ गर्दाखेरि के उसलाई चाहिँ धेरै ड्याडीप्रति माया क्या। त्यही भएर त्यो फोटो राख्दै नराख्दैमा केही हुँदैन, माया गर्नेले गरि नै रहन्छन्। अनि त्यहाँबाट फोटो निकाल्दा नि माइसाले "Mummy, where is mummy?" Daddy छोरी, "Where is mummy?" भन्ने। अब त्यही भएर पनि फोटो राख्नुपर्ने हुन्छ। त्यही भएर मात्रै होइन, राख्छु नि, अब आफ्नै बुढा हो, फोटो पनि राख्नु पर्यो। अब पोजिटिभ सोच्ने, पोजिटिभ गर्ने भएपछि सबै कुरा पोजिटिभली लिनु पर्यो भन्दै, do not forget to subscribe my YouTube channel. अब 200 मात्रै बाँकी छ, 200। मेरो बर्थडे पर्सि हो, थाहा होला नि। आज 11, 12, 13, 14, निको पर्सि मेरो बर्थडे, आज छोडेर 2 दिन बाँकी छ। सो 2 दिनसम्म चाहिँ 4 लाख पुऱ्याइदिनु भने चाहिँ I will be very very thankful to you all है। अनि 4 लाख पुग्ने बित्तिकै भोलिसम्म पुग्यो भने हामी चाहिँ केक काटेर सेलिब्रेसन गर्नुपर्छ। सो गाइज, छिटो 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 चाहिँ सब्सक्राइबर 4 लाख पुऱ्याइदिनु होला। Thank you so much, bye bye, love you all, bye.